नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 जनवरीको दिन तपाईहरुको ग्रह गोचर, तपाईहरुका ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, हजुरको आज प्रेम सम्बन्धमा कस्तो रहन्छ, परिवारमा कस्तो रहन्छ, जागिरमा कस्तो रहन्छ आजका दिन, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज माघ महिनाको 13 गते शुक्ल पक्ष नवमी तिथि, जनवरी महिनाको आज 27 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् मेष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरे। आज अभिजित मुहूर्त भने 12:17बाट 1:01सम्म, अमृतकाल आज 6:37बाट 8:08सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा, नयाँ काम केही थालनी गर्दा 12:39बाट 2:01सम्ममा गर्नुभयो भने त्यो काम शुभ हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ भनेको छ बेलुका 3:22बाट 4:44सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, नगर्दा राम्रो हुन्छ। राहु कालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहु काल पार गरेर गर्नु जे काम पनि शुभ हुन्छ तपाईँलाई। बजौँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँका ग्रहले आज के भनिरहेको छ भने नि आज तपाईँको दिन राम्रो रहन्छ। कहीँबाट पनि एउटा खुसीको समाचार आज पाउन सक्ला। सार्वजनिक कार्यमा आज हजुर अगाडि बढेर कर्म निभाउने दिन बनेको छ। धन सम्पत्तिको स्थिति आज राम्रो रहन्छ। सन्तानको साथमा आज कहीँ राम्रो ठाउँमा घुम्न जानु पर्ला। सरकारी कार्यमा आज विलम्ब हुन सक्ला र कोही हजुरको बिमारीको खबर लिन जानु पर्ला। आकस्मिक यात्रामा पनि जानु पर्ला। आज विदेशको यात्राको मौका पनि आज पाइन्छ। र धन सम्पत्तिमा भने आजको दिनमा हजुरको ठिकठाकै दिन पार हुन्छ। स्वास्थ्यमा आज फिट रहेर काम गर्ने दिन बनेको छ हजुरको। करियरमा सरकारी काममा लाभ हुन्छ तपाईँको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको सम्बन्ध यति राम्रो, आनन्द रोमान्टिकको दिन पार हुन्छ, खुसीले पार हुन्छ। फ्यामिलीमा भने परिवारमा आज सुख सुविधाको समय पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिवलिङ्गमा अलिकति गाईको दुधले अभिषेक गरिदिएर तपाईँ निस्किनु भने तपाईँलाई शुभ हुन्छ, राम्रो हुन्छ नि। र आज तपाईँको सन्तानको सुख पनि पाउने दिन बनेको छ। हजुरको लाकी नम्बर आजको 7 हुन्छ, पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन आज राम्रो हुन्छ र आज तपाईँको दिन त्यति राम्रो बनेको छैन, किनभने नि धन सम्पत्तिमा परेशानी आज हुन्छ, तपाईँलाई कष्ट हुन्छ आज धन सम्पत्तिमा। कसैसित आज धन लिने, त्यस्ता खालको धार लिने हजुरको आज समय आउन सक्ला। कोही मित्रका साथमा हजुरले आज कोही बहस नगर्नु, झगडा नगर्ने, झगडा हुने सम्भावना तपाईँलाई देखाइरहेको छ। सेयर मार्केटमा भने तपाईँको लाभ हुन्छ। पानीदेखि अलिकति टाढा बस्नुपर्छ। ज्यादा कामले गर्दा थकाइको अनुभव आज तपाईँलाई हुन सक्ला। बेलुकीको टाइममा हजुरलाई अलिकति कोही समस्या हुन्छ कि भन्ने योग देखाइराखेको छ। धन सम्पत्तिमा, व्यवसायमा ठिकठाकै पार हुन्छ। स्वास्थ्यमा भने आज हजुरको स्वास्थ्यमा राम्रो ख्याल गर्नुपर्छ कि कतै पीडा हुन सक्ला तपाईँलाई आजका दिनमा। वृश्चिक राशिलाई पढाइ लेखाइमा गर्नेहरूको करियरमा लिएर गम्भीर भएर काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने आजका दिनमा प्यारमा नराम्रो दिन बनेको छ, अलिकति बिग्रिन सक्ला, अमिलो हुन सक्ला। तपाईँले धैर्य राख्नुपर्छ, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएको छ आजका दिनमा। फ्यामिलीमा, परिवारमा आज सम्मान बढ्छ हजुरको, तर तपाईँको मनमा चाहिँ भने तनाव, चिन्ता त्यस्तो अरू अनुभव आजका दिनमा हुन सक्ला। र तपाईँले आज के उपाय गर्नु भने शिव भगवानलाई तपाईँले पूजा गरेर शिवलाई स्मरण गरेर चाहिँ तपाईँ घरबाट निस्किनुपर्छ आजका दिनमा, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। ग्रहका राजा हुन् शिव। शिवलाई चाहिँ मनाएर हिँड्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आज कहीँ यात्रा भयो भने तपाईँलाई लाभ पनि हुन्छ नि। हजुरको लाकी नम्बर हुन्छ आजको 2, हरियो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा मिथुन राशिलाई कस्तो रहन्छ त? ग्रहले के भनिरहेको छ भने नि आज तपाईँको मध्यम रूपमा पार हुन्छ। सामाजिक गतिविधिमा आज हजुरले भाग लिने दिन बनेको छ। आर्थिक सहाय कसैलाई गर्न सकिन्छ आज। सरकारी अफिसमा कार्यमा आज हजुरले केही चक्कर लाउनु पर्ला, अलिकति कुद्नु पर्ला तपाईँले, र कोहीसित अलिकति झगडा हुने सम्भावना देखाएको छ, त्यसमा धैर्य राखेर अगाडि बढ्नुपर्छ तपाईँले आजका दिनमा। आजका दिनमा कारोबारका लागि ठिक रहन्छ। साझेदारी व्यापारको मुद्दामा भने तपाईँको चर्चा हुन्छ, कुरा काट्ने दिन हुनसक्छ, कसैले बिगार्न सक्छ। राजनीति गर्नेहरूको भने आज अलिकति सतर्क भएर चाहिँ कुरा गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको अलिकति कुदाकुदी हुन्छ, अलिकति कष्टमा मात्रै धन कमिने दिन बनेको छ, त्यति राम्रो बनेको छैन। स्वास्थ्यमा भने आज हजुरको स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला र करियरमा भने आज विदेशमा जागिर गर्नेहरूको भने आज राम्रो अफर पनि आउन सक्ला। लभ लाइफमा भने आजका दिनमा प्यारमा जिन्दगी बित्छ कि भन्ने योग देखाएको छ। राम्रो दिन राम्रो लाग्छ, आनन्दको दिन आज पार हुन सक्ला। र मिथुन राशिलाई आज सम्बन्धप्रति अलिकति हजुरले ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ नि। र आज तपाईँले के उपाय गर्नुपर्छ भने आजका दिनमा पिपलको फेदमा हजुरले जल चढाएर 3 पल्ट परिक्रमा गरेर सक्नुहुन्छ भने रातो कपडा पिपलमा बेरिदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। भविष्यका लागि चिन्ता मन नकारात्मक ल्याउन सक्ला तपाईँलाई, तपाईँले ध्यान दिनु भने आज राम्रो हुन्छ। त्यति चाहिँ हजुरले गर्नु है आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रहले तपाईँको गोचरले आज के भनिरहेको छ भने आजका दिनमा विवाहको योग्य जातकहरूलाई नि राम्रो समाचार आउनेछ। पुरा दिन आज हजुरले कसैसित भेट हुन सक्ला, त्यस्तो सम्भावना तपाईँलाई देखाएको छ। कारोबारमा तपाईँको हालत सुध्रिनेछ, आम्दानीको नयाँ अवसर आज पाउँछ तपाईँले प्रयास गर्नुभयो भने। राजनीति गर्नेहरूको भने आज ठुलो जिम्मेदारी आउन सक्ला। प्रभावशाली मान्छेसित आज भेट हुँदा राम्रो सम्बन्ध बन्नेछ। जीवनसाथीको साथमा भरपुर प्यार रहन्छ। हजुरलाई आजका दिनमा धन सम्पत्तिमा व्यवसायमा दायित्व हजुरले पुरा गर्नुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। साहित्यमा अलिकति बिग्रिन सक्ला, खोकी सर्दी त्यस्ता खालको हुन सक्ला। व्यस्तता भएर आज ध्यान दिनु भएन भने शास्त्रमा नि स्वास्थ्यमा नि अलिकति कष्ट हुन सक्ला नि। र कर्कट राशिलाई आज हजुरले कहीँ काम गर्दाखेरि कम्पनीमा काम गर्ने मौका पनि पाइन्छ आज। र आजका दिनमा लभ लाइफमा प्यारमा भने धोका खाइन्छ, राम्रो दिन बनेको छैन नि प्यारमा हजुरलाई। र आज फ्यामिलीमा भने पारिवारिक जीवनमा सुखमय रहन्छ। तपाईँले के उपाय गर्नुपर्छ आज भने कोही पशु पक्षीलाई अलिकति केही मिठो वस्तु खुवाएर तपाईँ घरबाट निस्किनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन्। आज हजुरको केही कुरो राम्रो तपाईँले जे सोचिरहनु भएको छ नि त्यो भेटिन सक्ला। र आज कोही गाडी घोडा किन्ने हजुरको योग पनि बनिनेछ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 3 गुलाब रङ लिनु राम्रो हुन्छ। गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई के भनिरहेको छ भने नि आज धन सम्पत्ति मामलामा आज हजुरको पुरा गर्ने दिन बनेको छ। कानुनी क्षेत्रमा रहनेहरूको भने आज राम्रो लाभ हुन्छ। घर कहीँ बनाउनका लागि आज हजुरको खर्च हुन सक्ला। वाहन चलाउँदा लापरवाही आज नगर्नुहोला है, हजुरले अलिकति ध्यान दिनुपर्छ। लेनदेनमा सावधानी बस्नुपर्छ आजका दिनमा। र हजुरलाई आज कामले गरेर होस् या केहीले गरेर होस् थकाइको महसुस आज हुन सक्ला। अफिसमा आज साथीसित राम्रो सहाय पाइन्छ। अफिसरको पनि आज हजुरको सम्बन्ध राम्रो बनेछ। धन सम्पत्तिमा भने व्यवसायमा जुड्ने समस्या लिएर परेशानी रहन्छ तपाईँलाई आजका दिनमा र अलिकति धैर्य राख्नुपर्छ। साहित्यमा भने आज ख्याल राखेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। खानपिनमा ध्यान दिनु तपाईँले राम्रो हुन्छ। जागिरमा तरक्की सम्मान बढ्ने अवसर आज हजुरलाई आएको छ। र लभ लाइफमा भने प्रेम सम्बन्धमा कोही विरोधी हुन सक्ला है, कसैले 3 नम्बर मान्छेले अलिकति विरोध गर्न सक्ला, कुरा लगाउन सक्ला, त्यसमा तपाईँले ध्यान दिनुपर्छ। फ्यामिलीमा घरमा बुवाको सहयोग गर्दाखेरि कोही अप्ठ्यारो काम छ भने पनि आज हजुरको समाधान भएर जान्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही गौमातालाई तपाईँले अलिकति केही खुवाइदिनु आजका दिनमा, केही खुवाएर मात्रै घरबाट निस्किनु राम्रो हुन्छ। पारिवारिक समस्या बढ्न सक्ला नभए तपाईँको त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। तपाईँको लाकी नम्बर 9 रातो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ।
त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भने आजका दिनमा लेनदेन सम्बन्धमा भने अलिकति कार्य लापरवाहीमा बस्नुपर्छ नि, हानि हुन सक्ला तपाईँलाई। लेनदेन सोच सम्झेर मात्रै गर्नुपर्छ। आज सम्पत्तिको स्थिति हजुरको राम्रो रहन्छ। धनलाभको योग सम्भावना पुरा देखाएको छ। युवाहरूले आज प्रतियोगिता परीक्षामा ठुलो कामयाबी हासिल गर्न सक्छन् तपाईँले प्रयास गर्नुभयो भने। आज कोही मित्रका साथमा हजुरले कोही अफिसमा राम्रो सहयोग नहुँदाखेरि अलिकति मनमा हजुरको दुःख हुन सक्ला, हजुरले ध्यान दिनुपर्छ। आज तपाईँलाई एउटा ग्रहले के बनाएको छ भने जे बोल्दा पनि रिस उठ्छ तपाईँलाई, रिसलाई कन्ट्रोल गर्नुपर्छ। बोलीमा संयम राखेर काम गर्नुभयो भने तपाईँलाई लाभ हुन्छ आजका दिनमा। र आज हजुरको कहीँ जोडेर कोही साथीसित जोडेर कहीँ पिकनिकमा या कहीँ राम्रो खाना खाने ठाउँमा जानु पर्ला, कसैले बोलाउन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। साहित्यमा भने आज हजुरको राम्रो रहन्छ। करियरमा, अफिसमा शान्ति र मानसिक दबाव आज कम्ती हुन्छ तपाईँलाई, त्यस्ता खालको हुँदैन, राम्रै पार हुन्छ। लभ लाइफमा भने कोही नयाँ सम्बन्ध आज बन्न सक्ला। परिवारमा आज दायित्व हजुरको पुरा गर्ने दिन बनेको छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई आज स्मरण गर्नुपर्छ भने तपाईँलाई राम्रो भएर जान्छ। आज वाहन चलाउँदाखेरि अलिकति हजुरले राम्रो ध्यान दिनुपर्छ, एक्सिडेन्ट हुन सक्ला। तपाईँलाई त्यति गरेर चाहिँ निस्किनु भयो भने राम्रो हुन्छ, किनभने वाहनको त्यति राम्रो आज बनेको छैन। सोच सम्झिएर वाहन चलाउनुपर्छ तपाईँले भने राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई दिन आज कस्तो जान्छ, के गर्दा तपाईँको आज राम्रो हुन्छ? आज तपाईँको राम्रो छ नि, किनभने नि मान सम्मान बढ्छ हजुरको कर्मक्षेत्रमा। आज रोकिएको कोही धन छ भने सजिलो पाराले हजुरले भेटिन्छ। लभ पार्टनरको साथमा आज हजुरको प्लान बन्नेछ। विद्यार्थीवर्गलाई पढाइ लेखाइमा मन लाग्नेछ। मौसमका लागि खानपिनमा लिएर लापरवाही नगर्नुहोला, हजुरको स्वास्थ्य बिग्रिन सक्ला। ठुलो मान्छेको सल्लाह लिएर मात्रै काम गर्नुपर्छ आजका दिनमा। यात्राको दौरान हजुरले अलिकति सतर्क रहेर काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ। आज धन सम्पत्तिमा भने सामान्य रूपमा पार हुन्छ, तर राजनीति क्षेत्रमा रहनेहरूको भने आजका दिनमा राम्रो लाभ हुन्छ। हजुरको स्वास्थ्यमा हाडको अलिकति परेशानी हुन सक्ला, खानपिनमा राम्रो ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। तपाईँको करियरमा, अफिसमा, कर्मक्षेत्रमा नयाँ माहौल आज बन्नेछ, त्यस कारणले गर्दा अलिकति निराशाको भाव तपाईँलाई पैदा हुनेछ। र आज तपाईँले लभ लाइफमा भने आज समय बर्बाद नगरिदिनुहोला, हानि हुन सक्ला नि तपाईँले आजका दिनमा। परिवारमा समस्या अलिकति केही कुराले बढ्न सक्ला र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको कृपा हजुरलाई चलिरहेको छ। लक्ष्मी मातालाई पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज सन्तानबाट पनि खुसीको समाचार पाउन सकिन्छ, राम्रो दिन बनेको छ। तपाईँको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज कोही कामलाई आज हजुरले नदेखेको भाव नगर्नुहोला, धैर्य राखेर आज काम गर्नुपर्छ। विद्यार्थी वर्गलाई सफल हुने दिन बनेको छ। हजुरले आज राम्रो मेहनत गर्नुपर्ने। जीवनसाथीको साथमा अलिकति झगडाको सम्भावना तपाईँलाई देखाइराखेको छ। आज धन सम्पत्तिको स्थिति राम्रै रहन्छ। आज धन सम्पत्तिमा धन लाभको योग देखाएको छ र आज स्वास्थ्यमा लापरवाही नगर्नुहोला, अलिकति कष्ट हुन सक्ला। र आज करियरमा भने आज कोही साथीसित कम्पनीमा काम गर्दाखेरि हजुरको भावनात्मक रूपमा आज अलिकति कमजोरी देखिएको छ, धैर्य राख्नुपर्छ तपाईँले। लभ लाइफमा भने आज जब विवाहको योग्य छ भने आज विवाहमा जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज तपाईँको फ्यामिलीमा भने परिवारमा अलिकति यताउति के गरौँ भन्ने योग बनाएको छ, अलिकति मनमा कष्ट हुन सक्ला। र तपाईँले के उपाय गर्नुपर्छ भने नि आज कोही कुकुरलाई केही वस्तु खुवाइदिनु तपाईँले स्नान गरेर भने तपाईँलाई राम्रो भएर जान्छ। कारोबारमा अलिकति कष्ट हुन्छ आज, अलिकति कष्टको केही लिनु पर्ला आज तपाईँले, त्यस्तो खालको योग बनेको छ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो हुन्छ। गरी धनु राशिलाई आजको दिनमा धनु राशिलाई के भनिरहेको छ भने नि आज तपाईँको सम्बन्धमा कोही मान्छे आउन सक्लान् घरमा। आज नयाँ मान्छेसित हजुरको राम्रो आज भेटभाट हुनेछ। सामाजिक गतिविधिमा आज योगदान गर्ने दिन बनेको छ र हजुरले केही स्थिति गल्ती कार्यमा समर्थन नगर्नुहोला, तपाईँले फस्न सकिन्छ। र कुसङ्गीसित नराम्रो सङ्गी चक्करमा आज हजुरलाई पर्नुभयो भने पक्का पनि हजुरलाई आज हानि हुनेछ। कारोबारमा साझेदारीको साथ कोही काम लिएर अगाडि बढ्ने तनातनी आज नगरिदिनु होला, त्यस्तो सम्भावना देखाइराखेको छ। परिवारको स्थिति आज सुधार हुन्छ। कार्यस्थलमा खुसी आज भइरहन्छ। विद्यार्थी वर्गलाई आज राम्रो दिन बनेको छ। करियरमा जोडेर जानकारी आज राम्रो पाइन्छ। नयाँ प्रोजेक्टमा आज उत्साहित रहन्छ। व्यापारमा प्रगति हुन्छ। स्वास्थ्यमा लापरवाही आज नगर्नुहोला तपाईँले। बिजनेसमा भविष्यको लागि केही प्लानिङ बनिनेछ। स्वास्थ्यमा भने आज हजुरले सजाग भएर बस्नुपर्छ। खानपिनमा ध्यान दिनुभयो भने आज राम्रो दिन तपाईँको पार हुन्छ। करियरमा राजनीतिमा जोड्नेहरूको ग्रह राम्रा बनेका छन्, लाभ पनि हुन्छ। लभ लाइफमा भने आज हजुरका छेउछाउको मान्छेसित हजुरको प्यार बढ्न सक्ला नि, त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। परिवारको माहौल आज राम्रो उत्साहपूर्वक पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लक्ष्मीको कृपा तपाईँलाई चलिरहेको छ। आज कोही महिला को हजुरको राम्रो सहाय पाइन्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला त तपाईँका ग्रहले आज के भनिरहेको छ भने आजको दिन तपाईँको अलिक कष्टको परिस्थिति आउन सक्ला। काम कार्यस्थलमा पनि आज हजुरको हानि हुन्छ। आर्थिक स्थिति प्रभावित रहन्छ। सामाजिक क्षेत्रमा मजबुत हुन्छ। परिवारमा झगडा हुन सक्ला। सरकारी जागिर गर्नेहरूको भने ट्रान्सफरको योग देखाइराखेको छ। प्रमोसनको लागि हजुरले इन्तजार गर्नुपर्छ, पर्खिनुपर्छ। आज नहुन सक्ला तपाईँको। र धन सम्पत्ति व्यवसायमा भने तपाईँले आँखा लाउनुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। स्वास्थ्यमा भने आज घरमा कसैको स्वास्थ्य अलिकति बिग्रिन सक्ला। करियरमा जागिरमा आज उच्च पदको आज प्राप्त हुन सक्ला। लभ लाइफमा भने पुरानो सम्बन्धप्रति आज विशेष हजुरलाई अनुभव भइरहन्छ। र फ्यामिलीमा आज परिवारको धार्मिक कोही काममा व्यस्त रहने दिन बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई अर्घ दिनु भने तपाईँका सबै काटिएर जान्छन्। र आज कोही त्यति गर्नुभयो भने तपाईँका वाहन किन्ने वा केही किन्ने योग बनिएको छैन भने योग बनिन्छ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा हजुरको मध्यम रूपमा पार हुन्छ। कोही मुद्दामा परिवारको सदस्यसित झगडा हुन सक्ला। कारोबारको सिलसिलामा चलिरहेको विवाद आज बढ्न सक्ला। आज नजानेको मान्छेसित भरोसा एकै बारे नगर्नुहोला, हानि गराउँछ तपाईँलाई। हजुरको कोही दामी वस्तु आज राम्रो राख्नुपर्छ, लापरवाही नगर्नुपर्छ, हराउन सक्ला। सन्तानको सफलताले हजुरलाई उत्साहित भइरहन्छ। विवाहित जीवनमा राम्रो पार हुन्छ। धन सम्पत्तिमा सोच सम्झिएर मात्रै आज कोही धन लगाउनुहोला। र हजुरको स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, तर मन चाहिँ नि भारी भइरहन्छ हजुरलाई। र करियरमा भने आज हजुरको शैक्षिक कार्यमा भने विदेशको यात्राको योग पनि बनिनेछ। लभ लाइफमा भने कोही मित्रको साथमा राम्रो आज समय पार हुनेछ। हजुरको फ्यामिलीमा पारिवारिक जीवन सुखमय रहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई आज तपाईँले पूजा गरेर चाहिँ घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जीवनसाथीसित अलिकति झगडा हुन सक्ला, तपाईँले अलिकति ख्याल राख्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज अचानक हजुरको विवाहको कुरो हुन सक्ला है। विवाहको रिसलाई कन्ट्रोल गर्नुपर्छ। रिस आज तपाईँलाई ज्यादा उठ्छ, तपाईँले ध्यान गर्नु। मानसिक रूपमा तनाव रहन्छ। धनहानिको सम्भावना पुरा देखाइरहेको छ। कसैसित धन लिएको छ भने आज पुरा गर्ने योग बनेको छ, त्यसमा पनि हजुरलाई तनाव हुन्छ। आज त्यति राम्रो दिन तपाईँको बनेको छैन। यात्रा कहीँ छ भने आज नजानु होला, टालिदिनु होला। र आज धन सम्पत्तिमा भने व्यापारमा लाभकारीको अवसर पाउँछ। व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। स्वास्थ्यमा हजुरलाई आज चोट लाग्ने सम्भावना देखाइराखेको छ तपाईँको ग्रहले। र आज तपाईँको करियरमा जागिरमा कोही परिवर्तनको योग पनि बनिरहेको छ। लभ लाइफमा भने आज हजुरको आफ्नो सम्बन्धमा लिएर गम्भीर रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारमा भने आजका दिनमा जरुरी केही काम गर्नका लागि पुरा गर्नका लागि कोसिस गर्नुपर्छ। पुरा गर्नुभयो भने सम्मान पनि पाइन्छ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदामा जल चढाएर चाहिँ 3 पल्ट परिक्रमा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको रिसबाट चाहिँ राम्रो बच्नु है। रिसले गरेर नि सोही बनिएको काम पनि बिग्रिन सक्ला। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, रातो रङ लिनु भने राम्रो हुन्छ।